सम्पूर्णमा नमस्कार। म सदाझै यो श्रमबार शनिबारको दिन, आज भाद्र 14 गतेको दिन म ठ्याक्कै यो मङ्गलबारेदेखि पश्चिम यो बानडाँडा भन्ने ठाउँमा आइपुगेको छु। ल, यो बाटोबाट चाहिँ हामी
हजुर, अनि अध्यक्षज्यू, यो आजको जुन ठाउँमा श्रमदान भइरहेछ यसको बारेमा भनिदिनुहोस् न।
यसको बारेमा त साह्रै राम्रो सोध्नुभयो।
ल, हाम्रो दिदीको हँसाइ हेर्नुहोस् अब, लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नुहोस्, ढुङ्गा बोकेपछि यसरी हाँस उठ्छ। लु हेर्नुहोस्, ल है, ल हेर्नुहोस्, हाम्रो दिदीको हँसाइ नै राम्रो छ, हँसाइ नै राम्रो छ। काम गराइ भन्दा हँसाइ झन् राम्रो छ। लु हेर्नुहोस्, यसरी हाँसी खुसी चाहिँ काम हुन्छ। धरानमा श्रमदान यसरी भइरहेको छ। यो बस्ती जोगाउने अभियान हो हजुर, जो कोही पनि आउन सक्नुहुन्छ धरानमा श्रमदानमा जोडिनको लागि। श्रमदानमा जोडिन
गर्न पाउँदाको खुसी है भाइ।
हजुर, श्रमदानमा जोडिँदाखेरि हाँस्न मजाले पाइन्छ होइन, कुनै पैसा लाग्दैन हाँस्नलाई। लु एकचोटि चाहिँ हाँस्नु त फेरि। ल धन्यवाद दिदी। ल, फेरि मेरो भ्लगमा स्वागत छ है।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँलाई योभन्दा अगाडि मैले यही सर्दु खोलाको माथि यस्तै ग्याबिङ वाल लाउने उमा भेटेको थिएँ होइन, आज फेरि आउनुभयो है।
हजुर। हजुर।
अनि यस्तो पानी परिरहेछ, पानी परिरहेको टाइममा पनि अनि श्रमदान गर्न आउनु कस्तो मन लागेको तपाईँलाई, कसरी?
हजुर, अब एक त हर्क साम्पाङज्यूले नि इन्करेज गर्नुभएको हो होइन।
हजुर।
अनि अब अस्तिको हेर्नुहोस् त कस्तो त्यहाँ जुन काम गरेको थियौँ त्यसले झन्डै त्यो डुबान हुनुबाट बचायो त्यो घरलाई।
बस्ती।
अनि मलाई पनि अब त्यस अलिक स्ट्रेन्थ आयो क्या, स्ट्रेन्थ आयो।
हजुर।
अब फेरि किन अब अझै बचाउनु छ भने त अझै बचाउँदा सहयोग गर्दा के हुन्छ त होइन।
हजुर।
अनि झन् मान्छेको यति युनिटीले गर्दा कति छिटो सकिन्छ कि, अनि मजाले आनन्द आनन्द
सकिन्छ, त्यही नै मजा होइन। यो हामी पहिला म्याथमा पढ्थ्यौँ नि युनिटरी मेथड, एकले गर्ने काम गर्दा 10 दिन लाग्छ, 10ले गर्ने काम एकै दिनमा सकिन्छ होइन।
हजुर। हजुर, एकै दिनमा सकिन्छ। हजुर।
त्यो चाहिँ अहिले व्यवहारमा हामीले देख्यौँ होइन त।
हजुर, प्र्याक्टिसमा देख्यौँ।
तपाईँलाई तपाईँ भनेपछि श्रमदानमा आउन एकदम उत्सुक हुनुहुन्छ अब।
हजुर, म त
आफ्नो पढाइलाई पनि सँगसँगै लाँदै हुनुहुन्छ होइन?
हजुर, लाग्दैछु। अब श्रमदान आज मेरो बहिनी अनि मेरो भाइलाई लिएर आएको छु।
आज अनि को को आउनुभयो तपाईँहरू? ए ल, भाइ बहिनी है। ल भाइ बहिनीहरू कतिमा? हजुर नमस्ते, कतिमा पढ्नुहुन्छ भाइहरू?
म कक्षा 9 मा पढ्छु।
कक्षा 9 है। कुन स्कुल?
जेम्स।
तपाईँ? 8मा। कुन स्कुल? ल, आज श्रमदान गर्नुभयो है?
हजुर।
कस्तो लाग्यो पहिलो? आज श्रमदानमा यो सियोन स्कुलमा स्टाफ, कर्मचारी, टिचर्स र विद्यार्थीसहित यसरी गुरुजीहरू, बस चलाउने गुरुजीहरू पनि यहाँ श्रमदानमा खटिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, श्रमदाताहरूको कमाल। यत्रो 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 ठुल्ठुलो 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 ढुङ्गाहरूलाई पनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, डोजर, श्रमदाताहरूको हात नै डोजर भएको छ अहिले। लु हेर्नुहोस्, लु हेर्नुहोस्, श्रमदाताहरूको हात नै डोजर, ठुला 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 ढुङ्गाहरूलाई चाहिँ यसरी चाहिँ डोजर जतिकै हुनुभएको छ हाम्रो श्रमदाताहरूको हात। ल हेर्नुहोस्, ल ल ल ल ल, पल्ट्यो पल्ट्यो पल्ट्यो। ल हेर्नुहोस्, पहाड पहाड पल्टाइँदैछ है हजुर, यहाँ पहाड पहाड पल्ट्यो। लु है लु, ल यसरी चाहिँ यसरी मुनि खाल्डोमा चाहिँ यो ठुलो ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसलाई अब यहाँनिर खाली ठाउँ फिल इन the blanks हुँदैछ यहाँनिर ठुलो ठुलो ढुङ्गाले चाहिँ। ल हेर्नुहोस्, यत्रो यो इँटाको चाहिँ यो कङ्क्रिट ढलान रहेछ यो। बिस्तारै बिस्तारै बिस्तारै, एक्लै त सकिँदैन है, एक्लै त सकिँदैन है। ल हेर्नुहोस्, यो स्कुलका विद्यार्थी भाइ बहिनीहरू, टिचरसहित विद्यार्थी भाइ बहिनीहरू आउनु भएको रहेछ आफ्नो स्कुलको युनिफर्म टी सर्टमा। ल सियोन स्कुलका भाइ बहिनीहरूलाई एउटा श्रम शिक्षाको बारेमा जानकारी दिन सिकाउनको निम्ति सियोन स्कुलले जुन यो योगदान गरेको छ यसको कदर गर्नैपर्छ। ल सियोन स्कुलका सरहरू पनि म यहाँ केही देखिरहेको छु। ल यो यसरी बृहत रूपमा यो सियोन स्कुलका सरहरूको बारेमा अलिकति सर, कतिजना विद्यार्थी लिएर आउनु भएको छ आज?
लगभग
150 देखि 200 जना जति होला।
कति कति क्लासको नानीहरू छन् अहिले यसमा?
11, 12।
ए, 8, 9, 10, 11, 12 का है। यो आज पहिलोचोटि हो यो सियोन स्कुलले श्रमदानमा भाग लिएको?
श्रमदानमा पहिला पनि भाग लिएको।
हजुर हजुर।
चाहिँ अब तेस्रो हो कि चौथो होला।
हजुर हजुर। ए, भनेपछि यो जो सियोन स्कुलले धरानमा भइरहेको श्रमदानलाई चाहिँ समर्थन र सपोर्ट गर्दै आइरहेको छ। के भन्नुहुन्छ, यो कस्तो लाग्छ यो श्रमदान यसरी गर्नुमा?
श्रमदान एकदम राम्रो, हर्क साम्पाङजीले राम्रो सिस्टम ल्याउनु भएको छ। हामी यसको लागि फुल सपोर्टमा छौँ।
हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
म समीर शाक्य, सियोन स्कुलबाट।
हस् हस्, धन्यवाद सर। ल, यसरी विद्यार्थीसहित सियोन स्कुलका विद्यार्थीसहित सरहरू पनि आइराख्नु भएको छ।
काम छ नि, आउनुहोस् बगरमा छ पकेहरू त पसिना जस्तो जाडोमा आएको, यो त्यसै आएको, काम गरेर आएको। त्यसैले तपाईँहरू आउनुहोस्, भेटौँ, रमाइलो हुन्छ श्रममा होइन, दाजुभाइ भेट हुने हो है, एकअर्कासँग होइन श्रम गर्न पाइने। यहाँ जात धर्म पार्टी भन्दा पनि यहाँ ठुलो चाहिँ श्रम छ।
पनि राखिदिनुहोस् एक दुईवटा कुरा। कस्तो लागिरहेछ श्रमदान गर्नुको लागि? कति क्लास पढ्नुहुन्छ? आठमै हो। ल, यसरी 8 क्लास पढेर पनि एउटा श्रम शिक्षाको बारेमा होइन, लेबर एजुकेसनको बारेमा त केही स्थलमा आएर त केही तपाईँले थप जानकारी त पाउनुभयो नि। ल, धन्यवाद तपाईँहरूलाई। श्रमदान भइरहेको छ र मैले अघि पनि देखाएँ, यो कोका खानेपानी 1 2 र पकुवा खानेपानी 1 2 को पाइपलाइनले धरानमा ग्राभिटी फ्लोले पानी। ल, दर्शक महानुभावहरू, म सञ्जीव दास भ्लग मार्फत फेरि यो जुन श्रमदान स्थलतर्फ आइरहेको छु र यहाँ आउनु बित्तिकै तारजाली बुन्नुहुने सदाझै हाम्रा अगुवा श्रमदाताहरू चाहिँ यहाँ तारजाली बुन्न चाहिँ थालिसक्नु भएको छ भने यो जहिले पनि प्राय फ्रन्ट लाइनमा काम गर्नुहुने हाम्रा अगुवा श्रमदाताहरूले यहाँ तारजालीहरू बुनेर चाहिँ एकदम तयारी अवस्था बनाइसक्नु भएको छ र हाम्रो खगेनजी पनि बिहानै आइसक्नु भएको रहेछ। ल ल ल, यतिको हुनु पर्यो है। जहिले पनि फ्रन्ट लाइनमा एकदम तारजालीको चाहिँ तपाईँको लागि चाहिँ एकदम यो फ्रन्ट लाइनमा आइराख्नुहुन्छ होइन। कतिवटा बुनिसक्नुभयो अहिले?
होइन, टन्नै टन्नै सबै धेरैजना छौँ कि हामी।
है? हजुर हजुर हजुर।
म्यान पावर।
हजुर हजुर।
कोहीले खोलामा बुनिरहेको छ, हामी चाहिँ यहाँ बुनिरहेको छौँ।
ए ल ल ल, ठिक छ है। लु, भनेपछि यहाँ लाइएन भने त बस्तीतिर छिर्ने खतरा रहेछ नि त होइन?
यो चाहिँ यो के भन्छ,
बानडाँडाको लागि यो माथिदेखि नै लाउँदै आउने हो यो?
यहाँनिर के छ, बेस बनाउँदै हुनुहुन्छ।
ए हजुर हजुर।
त्यसपछि
ल, अब हामी नजुटेको जुट्ने है, सबैजना जुटो मिलेर। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो काम भइरहेछ है। हाम्रो दाई अङ्कलहरू, साथीहरू, ल हेर्नुहोस्, सदा चाहिँ यो फ्रन्ट लाइनमा तारजाली बुन्न जहिले पनि उहाँहरू अग्रपङ्क्तिमा रहिरहनु भएको छ। धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, बगरैभरि बगरैभरि आज विद्यार्थी भाइ बहिनीहरूको पनि उपस्थिति देखिँदैछ। कुन आज सियोन स्कुलको हो? ए, धरान 16। ल, अब यसरी नै अन्य विद्यालयहरूका विद्यालयका सञ्चालकज्यूहरूले पनि नजिकै यसरी भएको अवस्थामा चाहिँ आफ्ना विद्यार्थीहरू ल्याएर पनि श्रम संस्कृतिको पठन पाठन गराउनु हुन पनि म यही भ्लग मार्फत अनुरोध गर्दछु। ल, अब म पनि केही छिन तल गएर तपाईँलाई श्रमदान भइरहेको स्थलतर्फ लाँदैछु। विद्यार्थीहरूको लाइन लागिरहेको रहेछ। म तपाईँलाई त्यहीँ प्रत्यक्ष लगेर पनि देखाउँदैछु भने सयौँको सङ्ख्यामा श्रमदाताहरू बगरैभरि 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 यसरी ढुङ्गा कलेक्सन गर्न लागिसक्नु भएको छ। र यो बानडाँडा क्षेत्र जसलाई चाहिँ सर्दो कटानले चाहिँ वर्षैपछि दुःख दिन्छ, त्यस कारणले गर्दाखेरि यसको संरक्षणको लागि चाहिँ यो तारजाली बुन्नको लागि चाहिँ यहाँ काम भइरहेको छ, बस्ती जोगाउने काम। र अरू केही होइन, यहाँ कसैको केही स्वार्थ छैन, मात्र हाम्रो बस्ती जोगिनु पर्यो भन्ने कुरा हामी राख्न चाहन्छौँ। ल हेर्नुहोस्, जय श्रमदान भन्दै फ्रन्ट लाइनमा खटिनु हुने यहाँ श्रमदाताहरू अगाडि नै आइसक्नु भएको छ। ल यसरी तारजाली बुन्नेहरू तारजाली बुनिराख्नु भएको छ भने यसरी बगरैभरि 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 यहाँ यो चाहिँ र 8, 9, 10, 11, 12 का विद्यार्थी भाइ बहिनीहरूलाई लिएर सियोन स्कुलका सरहरू सहित लगभग 150 भन्दा बढी विद्यार्थीहरूको सहभागिता छ। यहाँ ढुङ्गा कलेक्सन गर्न लाइनमा लागिराख्नु भएको छ। कोही ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा यसरी यो बस्ती जोगाउनुको निम्ति अरू कुनै पनि छैन यहाँनिर स्वार्थ, यो बस्ती जोगाउनुको निम्ति यसरी खोला नपसोस्, बाढीले यसलाई बिगार नगरोस् भनेर गर्नुको लागि यो बस्ती जोगाउनुको निम्ति ढुङ्गा कलेक्सन गरेर ग्याबिङ वाल लाउने काम गरिँदैछ। ल तल जुन यो जेसिबीले खन्दै गरेको छ, यसरी ठाउँ ठाउँमा खनेको ठाउँमा चाहिँ ढुङ्गा कलेक्सन गरेर तार जालीहरू लगाएर चाहिँ यो बस्ती जोगाउने काम भइरहेको छ। धरानमा श्रमदान यसरी भइसक्यो। हेर्नुहोस्, बगरैभरि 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 श्रमदाताहरूको सङ्ख्या उल्लेख्य मात्रामा उपस्थित छ।
भाइ, तपाईँहरू कुन स्कुलबाट आउनुभएको अरे? सियोन स्कुल। अहिले के फर्किन लाग्नु भएको अब? एकछिन बोलिदिनुहोस् न। कति घन्टा जति ढुङ्गा कलेक्सन गर्नुभयो?
एक घन्टा।
कति क्लासमा पढ्नुहुन्छ? 8मा। कस्तो लाग्छ यसरी धरानमा यसरी श्रमदान भइरहेको छ, तपाईँहरू स्कुलबाट पार्टिसिपेट भएर भर्खर 8 क्लास पढ्दै हुनुहुँदो रहेछ, कस्तो लाग्छ श्रमदान गर्नु? ठिकै लाग्छ, राम्रै लाग्छ। के भन्नुहुन्छ यो श्रमदान अभियानमा जोडिन पाउँदा तपाईँको अनुभव बताइदिनुहोस् न अलिकति। ल हेर्नुहोस्, सियोन स्कुलका भाइ बहिनीहरू, सरहरूदेखि लिएर सम्पूर्ण श्रमदाताहरू चाहिँ यसरी बगरैभरि छरिएर काम गर्दै हुनुहुन्छ। ल सियोन स्कुलबाट आउनु भएर यहाँ 1-1.5 घन्टा ढुङ्गा बोकेर चाहिँ अहिले उहाँहरू खाजा खानेतर्फ वा होस्टल स्कुलतर्फ लाग्दै हुनुहुन्छ अहिले। ल यो श्रमदान मार्फत चाहिँ यो बस्ती जोगाउनुको निम्ति आज काम भइरहेछ। विशेष गरी म तपाईँहरूलाई यो साइडको कुरा देखाइरहेको छु। यो बस्तीतिर खोला नपसोस्, खोलाले हानिसकेको छ, खोला नपसोस् भन्नको लागि चाहिँ यहाँ ग्याबिङ वालहरू लाउने काम आज हुँदैछ। ल यो ब्लग हेर्दै जानुहोला, लाइक सब्सक्राइब र सेयर गर्दै रहनुहोला। सञ्जीव दास ब्लग।
कुरा पनि राम्रो काम गर्छौँ भने हामीलाई सियोन स्कुलले जहिले पनि महसुस गरेको छौँ र
सियोन स्कुलका सर म्यामहरू जसले नगद पनि सहयोग गर्नुभएको छ भने विद्यार्थीहरू सरहरू ल्याएर यहाँ श्रमदान पनि गरेर जानुभएको छ र केही जिन्सी सामानहरू र नगद सहित पनि सहयोग गर्नुभएको छ।
अब आउने दिनमा हाम्रो विभिन्न प्रोजेक्टमा हामी यहाँहरूको साथ सपोर्टको त्यत्तिकै अपेक्षा पनि राखेको छ। यहाँलाई हार्दिक धन्यवाद। लेखिसकेको छ यहाँले सहयोग गर्नुभएको। आज यहाँहरू जस्तै सम्पूर्ण श्रमदाता, सम्पूर्ण स्कुलहरूले हामीलाई सहयोग गरेकै कारणले गर्दाखेरि हाम्रो अभियानले वर्ल्ड रेकर्ड बुकमा नाम दर्ज गरिसकेको छ। यो हामी एकैजनाले गरेको होइन र म एक्लै र मेयर हर्क साम्पाङ एक्लै र उहाँको टिमले गरेको होइन। यसमा सम्पूर्ण धरानवासी, सम्पूर्ण हामीलाई माया गर्ने टिमको ठुलो सहयोग छ। हामीले यो कुरा वर्णन गरिसकेका छौँ र अब आउने दिनमा म हजुरहरूको सहयोग साथको अपेक्षा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको स्कुललाई सुम्दिमा पारुहाङले, हजुरहरूको स्कुलको परिवारलाई सुम्दिमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु र अब केही कुरा म्यामले राखिदिनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज चाहिँ 2082 साल भदौ महिनाको चाहिँ 14 गते आज चाहिँ सियोन स्कुलको होल टिम चाहिँ जस्तै क्लास 8देखि 12 क्लाससम्मको नानीहरू चाहिँ नियरली स्टाफसँग चाहिँ 400 जना चाहिँ हामी चाहिँ आज मेयर साहबको चाहिँ अब क्याम्पेनलाई चाहिँ हामीले चाहिँ पोजिटिभ वेमा चाहिँ हामीले चाहिँ समर्थन गर्न आएका छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नगर विकासको लागि धेरै राम्रो काम गरिराख्नु भएको छ। डाइरेक्टली इन्डाइरेक्ट रूपमा चाहिँ सियोन स्कुलको तर्फबाट हामीलाई जहिले पनि साथ सहयोग चाहिँ हुनेछ sir. Thank you.
Thank you ma'am, thank you. हस् म्याम, यो हजुरलाई लु रेकर्ड, यो चाहिँ हजुरहरूको रिसिप्ट।
हजुर।
हजुरहरूले भोलि पर्सि यो पैसा कहाँ के कसरी गयो भने हामीले डिटेल राखेको छौँ र यो हजुरहरूले दिनुभएको कुरा पनि हामीले डिटेल राखेका छौँ। यो भोलि पर्सि तपाईँहरूले कुनै बेला हाम्रो कहाँ छ डेपोजिट सोधेको खण्डमा हामी हजुरहरूलाई दर्शाउने देखाउने।
कस्तो लागिरहेछ हजुर यो यसरी श्रमदान गर्न पाउँदा?
हजुर, एकदम राम्रो, रमाइलो लागिरहेछ।
यो श्रमदानको उद्देश्य अहिले बस्ती जोगाउनु न हो होइन?
हजुर,
हामीलाई अरू अन्य उद्देश्य त केही छैन होइन?
हजुर,
हामीलाई वार्डले पनि छेकेन, हामीलाई कुनै पनि परिधिले छेक्दैन। हाम्रो बस्ती जोगाउनु सबैभन्दा ठुलो कुरा हो नि होइन?
हजुर सर।
हजुर, सियोन स्कुलमा के गर्नुहुन्छ एकपल्ट परिचय राखिदिनुहोस् न।
बस चालक।
हजुर, हजुरको शुभ नाम?
बसको चालक। मेरो आनन्द कुमार राई।
ए, कति वर्षदेखि तपाईँ त्यहाँ काम जब गरिराख्नु भएको छ?
सियोन स्कुलमा 3-4 वर्ष।
3-4 वर्ष है। ल हेर्नुहोस् त, जब गर्दै तपाईँलाई श्रमदान आज पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
होइन, अगाडि पनि आएको थियो, स्कुलबाट चाहिँ आज देखा।
ए, स्कुलबाट चाहिँ हजुर। ल हाम्रो हजुर भाइ, अनि कस्तो लागिरहेछ तपाईँलाई है यसरी श्रमदान गर्न पाउँदा?
राम्रो लाग्छ राम्रो
राम्रो हुन्छ है। हजुर, सपोर्ट गर्नुपर्छ राम्रो कामको लागि। हजुरको शुभ नाम राखिदिनुहोस् न।
आशिष प्रधान।
अहिले सियोन स्कुलमा के बस चालकको रूपमा?
हजुर, ड्राइभर।
हजुर, हस् हस्, धन्यवाद। ल यसरी हेर्नुहोस् त, सियोन स्कुलका कर्मचारी बस ड्राइभरदेखि लिएर लु कत्रो ढुङ्गा आए, कत्रो ढुङ्गा आए, लु ठुलो ठुलो ढुङ्गा आए, लु हेर्नुहोस् ढुङ्गा यसरी कलेक्सन गरेर यो बस्ती जोगाउनको लागि श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, ल यसरी लामबद्ध रूपमा धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् ढुङ्गाको, ल हेर्नुहोस् श्रमदाताको पावर, यसलाई भन्छ पावर।
हाम्रो सियोनको बसहरू आउनुहोस्, निस्किदिनु।
ल ल ल ल ल ल है, ल दुई उहाँहरूलाई एकदम श्रमदान गर्नको लागि नै इन्ट्रेस्ट छ अहिले आज। त्यही भएर उहाँहरूले कल गर्दा पनि यहाँनिर एकछिन एकछिन भन्दै हुनुहुन्छ। काम गर्नको लागि भर्खर उहाँहरूलाई जोस जाँगर चलिरहेको छ। ल हेर्नुहोस्, आयो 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 आयो, ठुलो आयो ठुलो। ल हेर्नुहोस्, ठुल्ठुलो ठुल्ठुलो पनि। ल हस्, ल ल, तपाईँलाई एकदम धन्यवाद, जय श्रमदान है। ल फेरि फेरि श्रमदानमा भेट्दै गरौँला। हस्, धन्यवाद।
गर्नुपर्छ भन्नुभएको कुराले नै मेरो मनमा अथवा मलाई साह्रै चित्त बुझेको हिसाबले गर्दाखेरि चाहिँ आजको मेरो काम जेसुकै होस् भनेर छोडेर म विशेष गरेर
भनेपछि तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई अलिकति पर राखेर श्रमदान गर्नको लागि आउनुभयो।
किनभने त्यो अब आफ्नो व्यक्तिगतको लागि त हामी भरे बेलुका पनि गरिन्छ या अब भोलि पनि गर्न सकिने नै भयो। यहाँ चाहिँ अहिलेको हिसाबमा हेर्ने हो भने चाहिँ यो श्रमदान त भोलि त म आउँछु भन्दा त यहाँ त म त एक्लो हुने भयो, होइन, त्यो सम्भवै नहुने भयो। त्यसले गर्दाखेरि चाहिँ मैले आजको दिनको लागि चाहिँ मैले थापी राखेर मेरो कामलाई फटाफट काम र उहाँको भिजन र उहाँको कार्यान्वयन गर्दै धेरै राम्रो पनि छ र त्यसले गर्दाखेरि उहाँलाई फलो गर्नुपर्छ, हामीले उहाँलाई साथ दिनुपर्छ भन्ने हिसाबले म खास गरेर चाहिँ म उपस्थित भएको।
हजुरको शुभ नाम?
मेरो चाहिँ दीपक कुमार लिम्बू र मेरो चाहिँ यहाँ।